गाइस, welcome छ मेरो अर्को नयाँ ब्लगमा। र आज फेरि पनि स्कुल ट्युसन जाँदैछु स्कुटीमा। बाहिर चाहिँ लोड गर्नु लाग्छ, के हुन्छ कसो हुन्छ म देखाउने नै छु। आज चाहिँ अलि ढिलो नै भएको, 9 बजेबाट आज चाहिँ यहाँ सिकिसक्यो नि त इक्जाम, त्यही भएर स्कुटीमा जाने भनेको। भाउजू नै आउँदै हुनुहुन्छ, भाउजू र म। अनि के हुन्छ कसो हुन्छ म देखाउने नै छु बाटोमा। त्यस्तै भयो भने यसमा राखेर देखाउनु मिल्यो भने चाहिँ म देखाउँछु तपाईँहरूलाई, नभए भुइँ गएर भेट्नेछु। ल गाइस, त्यही यो तेल लिन आएको, तल पसल बन्द रहेछ। अनि माथि आउनु यस्तो खै बाटो रोकेर देखाउँदैछ। म के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्ने नै छु। ल गाइस, ट्याक्क घर हिँड्ने दुईजना अब यहाँ राखेर बनाउँछु भनेको त्यस्तो राम्रो देखिन्न रहेछ। अनि त्यही भएर के देखाउनु त्यस्तो नि, सिधै घर गएर देखाउँछु है तपाईँहरूलाई। ल गाइस, त्यो म चाहिँ घर आइसकेँ। म चाहिँ यहाँ यो पेट्रोल र यो यसलाई पर्खिने चक्करमा कति ढिलो भयो, कति 11-12 बजिसक्छ। कति 10 बजे छुट्टी भएको, 2 घन्टा पर्खाइए। यसको नआएर अनि त्यो तेलको नआएर छुट्याउनु आएको हो। ल न। बनाइरहेको रहेछन्। ठिना थिएन र फोन गरेर उस गरेको। 250 चाहिँ कति दिएको थियो, कति दिएको थियो मलाई अहिले सोध्नु त, कति दिएको भनेर। कति दिएको च्याप्प समातेको, ढिलो भएर च्याप्प समातेर हिँडेको, कति दिएको थियो?
पुग्ने र अनि हाल्टिस
हाल्न त हाल्ने, अनि 250 दिएको थियो कि 300 दिएको थियो नि? 250 चाहिँ अहिले सोधेर भन्नु। गाइस, म अहिले घर आइसकेँ। अनि अहिले के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु। फेरि अझ एकचोटि उता पारी नै फुपूलाई छोड्न जाने भन्नुहुन्थ्यो गरेको, के हुन्छ अब म तपाईँहरूलाई देखाउँछु। ल है गाइस, निलाई छोड्न, फुपूलाई छोड्न हिँड्दैछु। यहाँ राखेर यस्तोमा अड्डाएर देखाउने कोसिस गर्छु। अब के हुन्छ कस्तो हुन्छ कस्तो देखिन्छ, अहिले चाहिँ राम्रो देखिएन, अब भर्खर चाहिँ देखाउने कोसिस गर्छु कस्तो हुन्छ। एउटा बाइकमा र एउटा स्कुटीमा।
त्यसले बहिनीलाई लग्ला नि, हामी दुईटा जाने। बहिनीलाई त्यसले लग्ला, तिमीहरू म यहाँ जान्छु।
ओके।
बहिनीलाई लग है।
ल हुन्छ।
झोला ल यहाँ बस त। जा त, ओसन बस, म झोला हालिदिन्छु, जा त।
अड्डान सक्छन्। अड्डान सक्छन्।
स्कुटी के यो ब्याग हालिदिन्छु।
अगाडि त कहाँ पानीले चिसो होला करे, यहाँ त छेप्छ नि पानीले।
उता चाहिँ म आफै बोक्छु भयो यसरी।
कहाँ हो ग्याङ? हेलो गरिदियो नि त। ल गाइस, त्यही हामी चाहिँ यहाँ आइसक्यौँ, बहिनी र म। अगाडि जानु भनेको अगाडि ट्याङ्करले बाटो छोड्दैन, अनि त्यहाँ फुपूहरू नि सामान छोडेर त्यहीँ लिन जानुभएको थियो, अनि त्यही भएर पर्खेर सँगै जाउँला भनेर बसेको। यो भिडियो त यस्तो आएर नि हुन्न रहेछ, त्यस्तो राम्रो आउन्न रहेछ, मोबाइल खस्ने भन्ने डर हुने रहेछ, अनि त्यही भएर गराएन। त्यही अब यसरी हातले उस गर्नु नि, बाटो अप्ठ्यारो के गर्नु, कता लोटिने भन्ने डर हुन्छ, अनि त्यही भएर गरेन। छोड्न जान्छ चाहिँ अङ्कलले भाइ र फुपूलाई, अनि मैले चाहिँ बहिनीलाई लिएर आएको। फुपूले चाहिँ उहाँ सामान बिर्सेर उहाँ रोकिनु भएको थियो, किन रोक्नुभयो भनेको सामान बिर्सेर पो आएछ।
त्यो ट्याङ्करले क्या बाटो छेकेर साइड दिने ठाउँ छैन नि, गएपछि फेरि पछि पछि धुलो खाने पानीले छेप्दै जानुपर्छ। त्यही भएर त्यहीँ पर्खेको फुपूहरूलाई सँगै जान्ला भनेर कठेर हुनुहुन्छ। ओहो नि ल गाइस, ट्र्याक्टर आयो, म चाहिँ साइड लगाइदिन्छु, एकैछिन रोक्नु होला। ल गाइस, आइसक्यौँ ट्याक्क लगाएर। अङ्कलको घर चाहिँ यो हो। अनि हामी चाहिँ ऊदेखि आएको, त्यहाँदेखि यहाँ अङ्कलको घर। बाटोमा देखाउनु नि के हो नि, त्यस्तै भयो त नि देखाउन नि। केही उपाय चाहिँ लाग्ने अनि देखाउने, अनि त्यही भएर देखाउन नि देखाएन। छिट्टै आयौँ जे होस् अङ्कलको घरमा।
हजुर। ज्याकेट? कुन ज्याकेट छोरी तैँले? यसलाई त मोबाइल हेरेर त्यही तल्नेरिसित बोल्दा बोल्दै त ठिकै हुन्छ र।
हजुर, जान्छु, दुईवटा मोबाइल भुलेको के थाहा? बिर्सनु भयो क्या?
हजुर। भर्खरै पुग्यौँ के रे, राखिदेऊ। मान्दै अहिले कुनै आविष्कारलाई नि लिन जान्छन् कि नभए चाहिँ भोलि सोनीले एकैचोटि ल्याइदिन्छ, त्यही घिउ तिनीहरू सबै एकैचोटि
ल्याइदिन्छ। ए गाइस, यहाँनिर चाहिँ बाटो ढलान चाहिँ।
ए, ल।
यहाँनिर चाहिँ बाटो बनाउने कार्यक्रम।
खै, ल्याउने नम्बर।
घर चाहिँ यही चाहिँ, यही चाहिँ भन्दा नि यही घर चाहिँ यहाँ आइपुग्यौँ। कराएर अब यसपछि त्यो धेरै बोल्न नि आउन्न, त्यत्तिकै देखाउन नि के देखाउने, त्यत्तिकै देखाउँदा तपाईँहरूलाई पनि झ्याउ लाग्छ। अब के देखाउनु देखाउन नि, बोल्न नि खासै आउन्न। अनि त्यही हो, अहिले के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। बारीभरि मल अब जोत्ने होला। यहाँ चाहिँ घर बनाउनु रे। हाम्रो बेबी के रे? विश्लेषण।
हाई दादा। हाई दादा। हाई दादा।
होइन, यस्तै हो। हाई, अक्खन दादा भनिदियो नि।
हाई दादा।
कहाँ हेरेको? दिदीलाई।
यस्तै यो म चाहिँ यत्रै पाठा लिनु गएको। त्यही ढिलो भयो अनि त्यो अब चाहिँ तल गइन्छ, भाउजू त्यहाँ पर्खिनु भएको अरे। अब चाहिँ गइन्छ अनि त्यहाँ तल गएर के के हुन्छ कसो हुन्छ म देखाउँदै गर्नेछु। अब त रात पऱ्यो, के देखाउने हो र, बाटोमा देखाउनु मिल्दैन, त्यो यस्तै भयो। त्यही हो, एकछिनपछि तल गएर भेट्छु। ल गाइजहरू, त्यही हो, म चाहिँ घर आइसकेँ। अनि म पनि 3, 3:30 बजे गएको घर, अब कति 7, 6 बज्नु लाग्यो। ढिलो भयो। कोही छैन नि घर त, कता गएछन्? मम्मी जौ काट्दै डल्लो पाटाको चाहिँ सक्यो, अब वल्लोको पाटाको मात्रै। हँ? बहिनीले मिठाई ल्याउनु त। त्यही हो। ल, ल। त्यही गाइस, आजको लागि यति नै थियो। आशा गर्छु तपाईँहरूलाई यो भ्लग राम्रै लाग्छ होला। अब जे भए पनि, जस्तो भए पनि तपाईँहरूलाई मनोरञ्जन होस्, जे होस् भ्लग हाल्न पाऊँ, डेली भ्लग हाल्न पाऊँ भनेर बनाएको। अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि त्यही हो, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। तपाईँहरूको एक लाइक र एक सब्सक्राइबले पनि कति मोटिभेसन हुन्छ क्या, त्यही भएर यसो माया देखाइदिनु होला। त्यही हो, आजको लागि यति नै। Thank you so much for watching. धन्यवाद।